काठमाडौँ उपत्यकाको विशेष पर्व इन्द्रजात्राको लागि बसन्तपुर क्षेत्रमा तयारी भइरहेको छ। बसन्तपुरमा रथ तयार गर्ने, सरसफाई गर्ने लगायतका कामहरू भइरहेका हुन्। भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोका अगाडि धर्मत इन्द्रध्वजा सहितको लिङ्गो ठडाएपछि सुरु हुने यो जात्रा विभिन्न प्रकारका नाचगान, देवी देवताको पूजाआजा गरी 8 दिनसम्म मनाइन्छ। लिङ्गो ठडाउने प्रक्रियालाई इन्द्रध्वजस्थान भनिन्छ। लिङ्गोको फेदमा भैरवको पूजा गरिन्छ। शत्रु पराजय भएपछि विजय मनाउने पर्वको रूपमा इन्द्र जात्रा मनाइने गरिएको प्रचलन छ। इन्द्रध्वजको पूजा गरी शक्ति प्राप्त गरेर प्रदर्शन गर्ने पर्वको रूपमा पनि इन्द्र जात्रालाई लिइन्छ। काठमाडौँ, ललितपुर, भक्तपुर, धुलीखेल, दोलखा लगायत ठाउँमा धुमधाम साथ इन्द्र जात्रा मनाउने चलन छ। भदौ 30 गते आइतबार बिहान 8 बजे र 26 मिनटको शुभ साइडमा इन्द्रध्वज उत्थान गरिनेछ भने असोज 1 गते मङ्गलबार कुमारी रथयात्रा प्रारम्भ हुनेछ। असोज 2 गते बुधबार माथिल्लो टोलमा रथ यात्रा हुन्छ। असोज 5 गते शनिबार नानीचा यात्रा हुन्छ। त्यसै दिन राति 10 बजेर 31 मिनटको साइडमा इन्द्रध्वजा ढालेपछि जात्राको कार्यक्रम सकिन्छ।